Hi everyone, welcome back to my YouTube vlog. It's me Jina. स्वागत छ तपाईहरुलाई मेरो युट्युब भ्लगमा है। अनि हामी चाहिँ आज गाउँ आएको चाहिँ तेस्रो दिन हो। अनि हिजो चाहिँ मेरो बजैको अर्घुम चाहिँ एकदम राम्रोसँग सम्पन्न भयो, एकदमै राम्रोसँग भयो अर्घुम पूजा चाहिँ है। अनि हामी चाहिँ अब हिजो नै सकिसक्यो अर्घुम चाहिँ। अब आज हामी यहीँ घरमै गाउँमै बस्यौँ, किनभने आज हामी उता मेरो सासु आमाको मामा त हुनुहुन्न, माइजूलाई भेट्न जाँदैछौँ। कस्तो घाम लागेर ओहो नि कस्तो पिरो भएको। हामी अनि मेरो श्रीमानको र हाम्रो चाहिँ माइजू बजे पर्नुभयो उहाँ चाहिँ, तर मेरो सासु आमाको चाहिँ माइजू हुनुहुन्छ उहाँ सिरुबारीमा। अनि जहिले आउँदा पनि हतार हतार हुने है, भेट्नै नपाउने, त्यही भएर हामी चाहिँ आज भेट्न जाँदैछौँ। स्पेसल्ली त्यही माइजू बजेलाई नै भेट्ने भनेर, उहाँलाई नै भेट्ने भनेर हामी आज बसेको हो। अनि अहिले भेटेर आएपछि मेरो श्रीमानज्यू चाहिँ पोखरा जानुहुन्छ, हामी चाहिँ आज बस्छौँ अनि भोलि जान्छौँ साथीहरू है। अनि हामी त्यहाँ माइजू बजेलाई भेटेर अनि हामी चाहिँ उता सिरुबारीतिर बहिनीकोमा खाना खान बोलाएछ हामीलाई बहिनीले, अनि हामी त्यहाँ जान्छौँ साथीहरू है। ल यसपालि चाहिँ हामीले स्कुटी लिएर आएको थियौँ। अनि स्कुटीमा छोरा छोरी अनि म मेरो श्रीमानज्यू जाँदैछौँ। ल हामी वहाँ गएर पनि म भ्लग बनाउने छु साथीहरू, हजुरहरू हेर्नु होला है। अनि ल मेरो सासु आमाको चाहिँ माइजू, मामा चाहिँ हुनुहुन्न, मामा चाहिँ बितिसक्नु भएको छ, थुप्रै वर्ष भयो। माइजू हुनुहुन्छ अनि माइजूको छोराहरू हुनुहुन्छ। ल हामी चाहिँ भेट्न जाँदैछौँ है। ल ल हाम्रो 11 बजे आइपुग्ने गाडी पनि आइपुगेछ। ल हामी चाहिँ अब ल स्कुटर स्टार्ट भइसक्यो, अब हामी जान्छौँ साथीहरू है। ल ल हामी चाहिँ कसलाई भेट्न जाँदैछौँ रे आज, भनिदिनु त पर्यो।
आज हाम्रो मेरो आमाको मामाको घरमा,
मामाको घरमा, मम्मीको आमाको मामा घरमा भन्नु न, हजुरको त मामा बाजेको घर भयो के है।
आमाको मामा घरमा
ल ल जाम त। ल
त्यहाँ के त्यो बुद्ध भगवान्को माथि आयो।
ल हामी हिँड्यौँ साथीहरू है। कुनी माया हेर्नु त यता, कुनी यता हेर्नु, घाममा त आँखा हेर्नै नसक्ने नि। ल मेरो छोरा चाहिँ अगाडि बसेछ, के गर्ने दुईटा बच्चा भएपछि।
नदेखाउनु है मलाई, नदेखाउनु, नदेखाउनु।
ए ल ल तिमीलाई देखाउँदिनँ है, मैले देखेकै छैन तिमी राम्रोसँग। ल साथीहरू हामी स्कुटर भएपछि त एकैछिनमा आइपुग्ने। ल हामी आइसक्यौँ यहाँ है, बराखोला, सिरबारी बराखोलामा। ल हामी बजेको घरतिर जाँदैछौँ अब। मेरो ज्वाइँ पनि आउनुभयो, हामीले खासै राम्रोसँग चिने छैन फेरि घर, त्यही भएर ज्वाइँले चाहिँ चिन्नुभएको छ, माइलो ज्वाइँले। अनि आइसक्नुभयो उहाँ चाहिँ, आएर भेट भएर अनि हामी हिँड्यौँ। ल हेर्नु है त, ल हामी जाँदैछौँ। ए कुकुरले टोक्ला बाबु, नजाऊ। कुकुर रहेछ, माथि पो रहेछ बाटो त। थकाइ लाग्यो। भैँसी गोरु पनि रहेछ यहाँ त, भैँसी कति ठुलो सिङ रहेछ, बाख्रा। ओह मेरो छोराछोरीहरू उहाँ गइसक्यो। थकाइ लाग्यो, टाढै पो रहेछ त, माथि नै रहेछ है। गाउँहरू कोदो बारी सबै कोदो त काटिसकेको रहेछ यहाँ त। कोदोको नल पनि काटिसकेको रहेछ फुल। माथि नै रहेछ है। ए बजे त तल घरमा हुनुहुन्छ अरे। ल जाऊँ भयो, फेरि फर्केर।
अस्ति बोल्नुभएको
ए
पुसाइँ फेरि यहाँ माथि हो क्या, नुहाउनु हुनुपर्छ। कोदो टिप्नु कराएको रहेछ।
यहीँ पो रहेछ त है, हामी त माथि गएको। ए न
लास्टमा त यस्तो गर्दै।
ल अन्त खिचिदिनु त बजेको
ल बजे चाहिँ अब धेरै वर्षपछि पहिला एकचोटि दुम्की बसमै कता एकचोटि भेटेको थिएँ के अरे, कता हो?
अर्कोमा जाँदाखेरि भेट्यो होला नि।
हो, त्यो बेलामा भेटेको थियो, त्यसपछि त्यसपछि भने भेटेको थिएन।
अर्कोमा जाँदाखेरि।
अनि बल्ल अहिले भेटियो है। घर थाहा थिएन हामीहरूलाई।
पिरु भमे मा कि पिरु अनाउ अर्को नसबै पिरु भमिरम घर।
पिरु भदे पिरु र प्ले चाहिँ
आजकल त चोलो लान्थ्यो के अरे, अनि चोलो माथि खालि पिरु लान्थ्यो। आजकल त यो गाँठोहरूले पिर्यो भने के बुढाबुढी भएपछि त त्यस्तो हुँदो रहेछ।
त नि।
भान्जा भान्जीले म दाजु हो भान्जा गणेशर बिमेमा कुद्नु परे।
ए ठुलो मामाले दिनुभएको।
त्यहाँ मामालाई बिमला तो मामा या घरको तुलसी पुरा।
अनि ठिक छ नि त, अब भान्जाहरूले अब ल्याइदिनु भएको चाहिँ अब ठिकै छ नि त। अब माइजू मामा माइजू जसले उहरू पनि अब। त्यहाँदेखि सोधिराख्नुहुन्छ कि आमाले नि सोधिराख्नुहुन्थ्यो।
के पाँचवटा दिदीमा होसो लगाइदिए के याइ। पाँचवटा मुल्ला आमा जेठाका पाँचवटा मुल्ला। आमा जेमा पाँचवटा मुल्ला त पाँचवटा आमा जेमालाई होसो लगाइदिए के याइ।
माथि जानुभएको हामी त के अरे बेलुका माइजूको भेट्न आएको होला भनेर। होइन, बजेलाई नै हो, हामीलाई थाहा भएन। अनि बाबुले फेरि माथि हुनुहुन्छ कि भनेर माथि तल हुनुहुन्छ बजे। ए के अरे म त हो त हो
देउता भाजु कहाँ भेट्न जाने होला भन्ने माने नि, म त त्यो बाबुलाई देखेको अरे।
हजुर
अनि त्यो बाबुको अब मान्छे पर्ने भेट्न गयो होला, खाना बोलायो होला, अनि आयो होला भन्ने माने नि। अहिले बर हाम्रो यो सोल्टिनीको छोरा बुहारीहरू रहेछ, म त नचिनेर।
हो त नि, अब नभेटिराखेपछि त फेरि अब भेट्न त अब कतिचोटि त देखियो होला के अरे अब।
हो त नि, को को हुने क्या
ए पानी गर्नुभएको
होइन, म त भेटेको छैन होला।
सादा पानी भयो नि।
बजेसँग त भेटे रहेछ, मसँग त भेटेको थिएन।
पहिल्यै हो।
दुम्की बासमा भेटे रहेछ नि।
कस्तो खाने होला है यस्तो खानु
ल बस बाबु,
स्प्राइट,
भयो।
बस।
म स्प्राइट नपिउनु पर्छ कि? हजुर, सादा पानी गर्नु पर्ला।
सादा पानी पनि ल्याइदिनु ल।
बाबुलाई दिनु
हुन्छ।
हजुर, म चाहिँ यति भयो अनि उसको बुढी चाहिँ माइजू।
अँ ए अँ यही माजुको भने नि फेरि नचिन्ने क्या मैले त।
मैले हामी फेरि खासै यता आइराख्नु छैन कि त्यो भएर चाहिँ नचिन्ने।
हो त नि। अँ
त्यसको नक्कली चस्मा बोलेर लगाएको छ।
नक्कली ज्या
आमै ल ल ल
बहिनीलाई ठिक्क भएछ, अब बहिनीलाई लगाउनु पऱ्यो चस्मा।
बहिनी पाइहाल्छ नि, दादाको सानो भएको, अर्को पनि सानो भएछ, बहिनीलाई सुहाएको पो फेरि है म।
ए देऊ यता, काका लगाइदिन्छु, आऊ त, काका लगाइदिन्छु। ए
अँ आएको थियो।
काहीँ हेरेर
के अरे त्यति बेला त बाटो कता
सानो मिठो छ अरे।
अँ
हाम्रो सानो घर बाटो त ओहो कति डर
बर्खाको टाइममा कस्तो गाह्रो भयो नि बिचराहरू।
हजुर भनेर त्यही कुरा भन्दै हुनुहुन्थ्यो कि घरिघरि।
अब बर्खा त हो, बर्खा भनेर बर्खा त थिएन, फागुनको बेलामा नि त्यसरी पानी आएर कस्तो हावाहुरी भएर कस्तो भएको के।
तर त्यति बेला त अहिलेको जस्तो राम्रो थिएन।
अँ थिएन। उता के पोइला पोमेनु दा बुहारीलाई, उयो पोइ धमेलाई पोमेनु, पोइ कुइमीलाई जम्मालाई न पोमेनु।
भिडियो ऊ अमृतलाई भिडियो गरिदिनु पैसा हेर त यत्रो पैसा
जम्मालाई न तरम।
अमृत खिचिरहेको यहाँ
आऊ बाबु आऊ, खाता वर बजेसँग आशीर्वाद लिऊ,
अमृत।
अमृत यहाँ आऊ त सानो।
आशीर्वाद लु। ल
नानीलाई भन्छ।
हुन्छ।
84 भन्दा
84
अनि
बहिनी अगाडि जानु
91 भयो, अब 95 वर्ष नि हो त।
फोटो।
ल
हजुर,
ल बाबु खेमै सनमा युर्के छामा छामा तरके।
ल बाबु जाऊ, बजेको पालै पालो टर्न बाई टर्न जाऊ। बजेले ए हजुर हुन्छ, म अगाडि नै आउँछु बजे।
उता बुहारी झला पोमे।
91 इयर्सहरू के बजे हुनुहुन्छ अहिले।
अँ
बहिनीको पालो आउँछ, तिम्रो पालो आउँछ फेरि
बजे जिउ गर्न जाऊ, बजे
एउटा थापेर खाइसकेँ म अघि।
बजे जिउ गाऊ
ल बहिनी बिर गर्नु हस्, बिर गर्न गयो ल।
खोइ।
कति ज्ञानीहरू हो,
बजे त हाँस्नु।
कति ज्ञानी बाबुहरू हो। कोही त नौलो मान्छ कि मान्नु मान्दैन?
यो त
नौलो नमान्ने रहेछ पर।
ल यता बजेलाई पनि जिउ गर्न।
उता च बाबु च कालु दाइ छ को हे दाजा कालु दाइ छ रहेछ बाबु सेवा दाइ भइ हब।
ल जानु हजुर।
द्याचु मेरो से हाँसे मलाई ओछला नै दिए हाँसे बा।
हामी त माथि फेरि।
अँ तर यहीँ पुरानो तेरी हान हे।
तर पुरानो त्यही।
अँ तरी हान दाइ फेरि चोरको बि भइ खान हे। ल आऊ बाबु आऊ, बजेको आशीर्वाद लियो बाबु।
ल ल ल, 91 वर्ष भनेको त है। एकैछिन है, हस्। अब एउटा फोटो खिच्ने ल फेरि खाता लगाएको। ल आउनु, खाता लगाएको बजेले हामीलाई आशीर्वाद दिनुभएको।
यस्तो हुन्छ यता हुन्छ है।
यहाँ चाहिँ मेरो सासु आमालाई उहाँको माइजूसँग हामीले भिडियो कलमा बोल्न दिएको भिडियो हो। उहाँ चाहिँ अहिले युएसए हुनुहुन्छ, अनि त्यही भएर हामीले फोन लगाइदिएको।
अँ उहाँ त थिएछु म दाइ त्यहाँ छु बाबु मे खाना दाइ जसले चुर मुभी हाँसेसी पैरु हेर्न दाइ चुको फेरि चुर मुभी चुर नभई हे।
ल मेरो सासु आमा बोल्दै हुनुहुन्छ आफ्नो माइजूसँग भिडियो कलमा। ए हजुर,
अँ
के देउता।
अँ
नमस्ते
अँ
उहाँभित्र पढ्नु भएको थियो कि लामा भएर।
हजुर, यहाँ बोल्दै हजुर नमस्ते।
आमालाई भाग्यमानी।
हामी माथि गएको अनि हजुर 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 होइन ठिकै छ।
आमालाई नै बोलाउन पाएको थिएँ म त हिजो।
आमालाई नि हतार थियो, भित्र फेरि के के चाहिँदो रहेछ नि त।
ल ल ठुलो ठुलो हुने है।
हजुर हस् भन्नु।
तिमीहरूको त के भिडियो देखाउने रहेछ, हामीले त यसरी देखाउ है बजार सासूहरूलाई देखाइदियो।
हजुर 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 अघि हामी खिचेछु, अब उहाँ आमालाई बोल्न दिएको कि फेरि।
बोल्न दिएछ,
हजुर हजुर त्यहाँ मोबाइलमा बोल्दै हुनुहुन्छ।
बोल्न
हजुर
अब 91 92 वर्ष पुग्नु भयो।
पन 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 यति दिने पन बोल भन के।
त्यसलाई
आउँदै गर है, अब घर चिन्यौ पर्छ के।
हजुर हजुर चिन्यो, माथि पुगेको हामी त, अनि फेरि तल आयौँ आमा।
मलाई फेरि बहिनीलाई नबोला, त्यसलाई फेरि ज्वरो आएछ के।
फोनमा बोली बोली होला नि।
होइन अगाडि यो बाबु पुगेको थियो, अनि तल हुनुहुन्छ बजे त भनिदियो के अरे, अनि हामी तलै झऱ्यौँ फेरि।
म फेरि एकजना फेरि तल थियो कोदो पिन्न लाग्थ्यो।
ए हजुर।
ल
ल हामी हिँड्यौँ बजेलाई, माइजू बजेलाई भेटेर है। यतिकै हो, हाँसो आइसक्रिमै पाउँदैन यहाँ त होइन बाबु। ल हामी हिँड्यौँ, अब हामी माइली बहिनी माइला ज्वाइँकोमा गएर खाना खान्छौँ है। खाना खाएको छैन अहिलेसम्म, अनि बल्ल घरतिर लाग्छ होइन बाबु?
घर नलग्न पाएर
पैसा
ए ल ए यहाँ बजेले दिनुभएको पैसा अरे।
कसरी समातेर ल
मै नि ल्याउ ल्याउ सानो खस्छ ल्याउनुहोस्। ल अब जाउँ।
यही हो तपाईँ रजनीको रमेश।
ए रजनीको घर यही हो, ए रजनीको घर भनेर कहाँ बस्छ नि?
रमेश रजनी दाइ रजनी दिदी।
ए रजनी पिच बाटो भएपछि त नचिन्दो रहेछ क्या होइन?
रेन आऊ
ए जानु नि आइस।
बेबी आऊ।
ल हामी यता सिरुबारी आइसक्यौँ है।
अब यो लान्छु।
अब हामी सिरुबारी जान्छु। ए सिरुबारी जान्छु अरे, बहिनीको घर जान्छु। बाबु छोरी ल्याउ तिम्रो। खै रेन खै त बाबु?
गइसक्यो त्यो भाइको।
ए रेन गइसक्यो। ल जाऊँ त हामी। कस्तो घाम टलक्कै टल्केको है।
यहाँबाट हेर्छ है। आज जाने है, अञ्जली आज जाने है, हुन्छ बेबी।
ल अब चाहिँ
अञ्जली आज
बहिनीको घर फेरि सलक्कै
सिरानमा
गाउँ नै काटेर जानुपर्ने हुन्छ। काटेर हो कि कटाएर हो।
ल कोदो पाकेछन्।
घाम लाग्दा त गर्मी हुने कि है।
आची फाल्ने हो बेबी त्यो त। यो
तपाईँ लोट्नु होला है, झ्याप्पै त्यही टेकेर आयो कोदो बारीमा गुल्ट्यो।
क्या मजासँग लडे
को तिमी?
होइन दाइले के भिडियो क्या हेर्नुहोस् क्या मजासँग लडे।
ए अँ अँ आजको मेन हाइलाइट चाहिँ यही हो भएर भनिदिनु।
के हो भन्ने भनेको
ल
रेन त गइसक्यो होला बाबु,
ए
फेरि बाटो फेरि ओर्ला फेरि त्यसले।
बाटै कन्फ्युज हुँदैन, चिनेका होला।
अब त कन्फ्युज हुन्न होला। किन खुसी भएको होला है, किन खुसी भएको होला, को त्यो हो? भैँसीको बच्चा हो भनेको त बच्चा हो अरे।
बाख्रा देखेर नडराउनु कि है बाबु? बाख्रा भैँसी, अनि त्यो भैँसीको सिङ फेरि कति ठुलो हो होइन?
बच्चा हो भन्ने नि। हजुर
त्यो बज्यैहरूको घरको भैँसीको सिङ के कति ठुलो के, लामो लामो हो।
मार्दो
त्यो सिङै
मलाई सानो भैँसी देखाइदिन्छ अरे क्या।
सिङ नै त्यत्रो अल्को खालको ठुलो मार भयो है। बल्ल शीतल आइपुग्यो।
अँ, ऊ हेर नि बेबी बनाना, ऊ बनाना हो।
केरा पाकेछ
बनाना,
अस्ति हामी आउँदा थियो यो केरा,
ऊ बनाना, वाह, बनाना।
अलि सानो साइजको थियो यो केरा। हालेर अनि त्यो हालेर अनि त्यो
भोलि एकैचोटि अरे हुन्छ, दाइ जानुहुन्छ, हामी चाहिँ एकैचोटि त्यही हिसाबले भोलि एकैचोटि
के बाबु
है।
बस छ नि बाबु तल पाहुना कोही हो?
ल पाहुनै पाहुनाहरू।
उहाँहरूको।
यो सन्देश पाउनु भयो
ल अँ एउटै हो। ल उहाँहरू चाहिँ पाहुना हुनुहुन्छ, अब आएर फेरि अब जानुभयो। कोदोकै बारी बारी हिँडेर आएको छ हामी। ल शेरबारीको होमस्टे घरहरू चाहिँ यस्तो किसिमको छ है।
ल फाइनली हामी बहिनीको घर आइपुग्यौँ।
ल
यही हो बहिनीको घर।
फर्सी त के हो, भुइँभरि छ त।
के हामी आएको है। यो छोरी पाएपछि मलाई माइतीतिर चाहिँ एकदम धेरै जुरेको छ कि आएको है आज माइती।
नमस्ते, आरामै हुनुहुन्छ?
माइती
नमस्ते।
मामा
हजुर नमस्ते, हजुर नमस्ते, आरामै हुनुहुन्छ?
सन्चै हुन्छ। खै त आते बाबु, आमा खै त बाबु? ए
ल नमस्ते, पाहुनालाई स्वागत।
आते खै त, आते भित्रै हुन्छ बस्नु।
ए
होइन नि भन्दै
आम्माम, फेरि यो सानो मान्छे फेरि ठुल्ठुलो छ फेरि।
आज
रौसी पारेको पनि खिचिदिनु पऱ्यो नि।
ल हाम्रो महान पाहुना हुनुहुन्छ उहाँ चाहिँ, त्यस्तै परेन महिनामा दुईचोटि पनि आउन सक्नुहुन्छ उहाँ त फेरि। सिरबारीको त
आफ्नो पनि बहिनी ज्वाइँको आथेको घर छ, मलाई के को डर छ भन्थ्यो अरे, त्यस्तै हो सिरबारीमा। आथे भथेको घर छ, मलाई के को डर छ होइन आथे।
सिरबारीको महान पाहुना है उहाँ चाहिँ।
भयो खान्ती आथे उहाँ सबै।
ल यहाँ चाहिँ तिन पाने स्पेसल बनाउनु भएको छ यहाँ मेरो भाइले। यहाँ कतै चाहिहालेको छ भनेदेखि एकदम कडा
सम्पर्क गर्नु होला।
सम्पर्क, अब कति चाहिएछ बरु पहिले अर्डर गर्नु होला, त्यसपछि त्यही अनुसारको यहाँ कतिको कडा चाहिएको छ।
नसक्दा गालाको नसुत्दै हुन्छ।
बेसरी बेसरी कडा।
बाबा भन्नुहोस्, बाबा हेलो भन, हेलो म सिरबारी हो भन, म सिरबारीमा आएको भन, म काकाको घर आएको भन, काकाको घरमा आएको भन, काकाको है काका भन्नु, काका भन्नुहोस् न।
खै काका खै?
ल हाम्रो बहिनी यहाँ मासु बनाउँदैछ। हामी खाना खाएर उहाँ आफै चाहिँ पन्जा लगाएर पुरै पनि के गर्न लाउनु भयो? ए के रोप्न लाउनु भएको आथे?
मटर।
ए मटर रोप्ने। ए ऊ बहिनी मासु बनाउनलाई कसैले मासु बनाउनु छ भने हाम्रो बहिनीलाई सम्पर्क राख्नु होला। आज भैँसी काटेर रहेछ। अनि ल मासु ल्याएछ हाम्रो बहिनीको घरमा है। ल हेर्नु, 10,000को।
10,000को मासु ल्याएको।
ए ल
यो 5,000को।
ओ हाम्रो बहिनी मासु बनाउँदैछ साथीहरू। ल हेर्नु होला, हामी चाहिँ खाना खाएर ल यतिकै बस्यौँ। मेरो श्रीमानज्यू चाहिँ जानुभयो, ढिलो भयो भनेर हामीलाई चाहिँ यहीँ छोडिदिनु भयो। हामी चाहिँ अब म जाने भनेको बहिनीले एकछिन त बस्नु भनेर भन्यो, अब भरे बस्नु भनेर भन्नुभएको अरे आथेले पनि, तर हामी बस्दैनौँ, भरे फेरि हाम्रो छुट्टै प्लान छ भनेर भन्न नमिल्ने। त्यस्तो त होइन, कपडाहरू यताउति केही मिलाएन बहिनी, अब फेरि भोलि जाने भनेपछि त उतै छ सबै है, मिलाउनु पर्यो। अनि ल मेरो बहिनी यहाँ मासु बनाउँदैछ साथीहरू, गाइज। ल हामी चाहिँ यहाँ खाना खाएर बस्यौँ। ल हामी भरे भरे फर्किन्छौँ, हाम्रो ज्वाइँले पुऱ्याइदिनुहुन्छ हामीलाई। ल एकदम रमाइलो। ऊ बच्चाहरू वहाँ भित्र अँध्यारोमा के के गरेछ गरेछ, भित्र बसेर मोबाइल हेरेर व्यस्त छ ऊ पुरै। पुकुली कहाँ गयो तिमी? ल कति राम्रोसँग घाम लाग्यो है बहिनी। ल साथीहरू, हामी चाहिँ खाना खाएर एकछिन यताउति गरेर सुतेको त छोरी आमा छोरी निदाएछौँ। नरौ नरौ सानो, ए मेरो छोरी रोको, ए उठेर रोख यहाँ काका गयो भनेर रोछ। हाम्रो 4 बजिसक्यो रहेछ, हामी भर्खरै उठ्यौँ साथीहरू, आमा छोरी है। ल यहाँ बहिनीले चाहिँ यहाँ फेरि उठेको भुटुवा ल्याइदिए रहेछ, भुटुवा बनाएर रहेछ, भैँसी काटेको है। कस्तो राम्रो हेर्नु न, स्पेसल भुटुवा, हेर्दै मिठो मिठो स्पेसल भुटुवा हेर्नु न साथीहरू, उठ्ने बित्तिकै है। ल खानु पर्यो। ल यहाँ भुटुवा छ, 4 पो बजिसकेछ। अब खाएर अब यतै बस्नु भनेर भने बहिनीले, तर हामी जान्छौँ साथीहरू है, हामी त जाने हो। कपडाहरू यताउति केही मिलाएको छैन है साथीहरू। भैँसीको मासुको भुटुवा प्लस ड्यु मेरो छोराको होइन। ल साथीहरू, म अब भुटुवा खान्छु। No baby, no no no,
म बहिनीले के खाएको थियो? ए चोकोबाई पो
चोकोपा। खाने?
कस्तो हुन्छ मलाई पनि टेस्ट गर्नु। खाइदिनु त, मलाई पनि टेस्ट गर्नु।
ल कति मिठो।
उयो खानु बहिनी।
अब मेरो छोरा खाने बस्नु बस उता ल, मेरो छोरा नै खान्छ अरे। मिठो।
बस्यो। Cheers.
भुटुवा। अब भुटुवा र चिसो खाएर जाने भनेको साथीहरू, फेरि बहिनीले अब उहाँ किन जानुहुन्छ, एकछिन बस्नु, खाना खाएर गयो हुन्छ भनेर भने साथीहरू। त्यो फेरि हामी त यहीँ अड्क्यौँ साथीहरू। अब डिउ र भुटुवा खाइहालियो। अब मेरो छोरी पनि म जसरी हाँस्ने रे, अब यसको नक्कल आमै। अनि अब मलाई त चिया दिनु पर्यो, एकदम गाउँको लोकल दुध खोजेर भने नि म्यानेजर भनेर भनेको साथीहरू। अनि यहाँ बहिनीले बनाउँदैछ यहाँ चिया। खै बहिनी खै यहाँ बनाउँदैछ, जसरी हुन्छ मलाई यहाँ दुधको चिया चाहियो भनेको साथीहरू। ए मेरो बहिनी फेरि यहाँ ठ्याक्कै के अरे ठ्याक्कै होइन
म चाहिँ यहाँ ठ्याक्कै
चिसो लाउँछ भनेर है। मलाई फेरि
होइन चिसो लाउने भन्दा नि यो चाहिँ किन लगाएको भने यहाँ खाना बनाउँदा कपालहरू फस्न सक्छ, त्यो भएर हो।
बानी हुँदैन। ए तपाईँको त्यो हेड क्याप हो?
यो चाहिँ एकदम
ए अरूले प्लास्टिकको लाउनुहुन्छ, हाम्रो बहिनी चाहिँ कपडाको लाउनुहुन्छ।
यसको चाहिँ दुईवटा काम हुन्छ कि, एउटा चाहिँ चिसोबाट बच्ने नि भयो,
एउटा चाहिँ कपालहरू खस्छ भनेर है। के गर्न लाग्यो त नि तिमीले अब?
कपाल फस्छ मैले अब यहाँ दाल झार्न लगाएको।
अहिलेसम्म हामी यहीँ छौँ साथीहरू है। खाना अहिले खानै मन लाग्यो होइन, अब एकछिनमा खाना खाएर जानु पर्ला। ल यहीँ बस्नु भनेर भन्नु भएको थियो आथेले पनि अनि बहिनीले पनि। फेरि उता अब सबै सामानहरू मिलाएकै छैन है, भोलि जाने भनेपछि हतार हुन्छ, त्यही भएर बाबु चाहिँ यहीँ बस्छ अरे है। रेन तिमी यहीँ बस्ने हो? अनि भोलि चाहिँ आउँछ अरे। अब हामी आमा छोरी चाहिँ जान्छौँ ज्वाइँसँग, ज्वाइँले पुऱ्याइदिनुहुन्छ बाइकमा। एकछिनमा जान्छौँ साथीहरू। ल साथीहरू हामी अब जान लागेको है। यी ज्वाइँ र नानी यहाँ रेडी भयो जानलाई है। ल ओ भथे त्यहाँ उभिएर ल आथे अब जान पर्यो। ल बाई बाई। ओ हाम्रो भथेलाई पनि देखाइदिएको मैले अघि। ए भथे ल्याउनु त्यो हजुरले जानुहुन्छ? ए ल ल ल हिँड्नु, हाम्रो भथेले हो यहाँ हेलमेट बोकेर हिँड्नु भयो। ल बहिनी बाई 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 बाई। ल बाई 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 बाई।
ल ल अब ल आजै त अब ल बाई,
अँध्यारो भएन आथे अलि। ल ल ल बाई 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 बाई।
फेरि आउने है बाबु,
ल बाई बाई। ल ल ल गयो है आथे।
बाई बाई।
ल ल ल बाई बाई।
ल ल अब ल ल हात।
ल ल ऊ काका र छोरी गइसक्यो बस्नु। ल ल ल आथे है। हामी जाँदैछौँ, रात परिसक्यो। ल हाम्रो भथेले उहाँ हेलमेट बोकेर हिँड्नुभयो, हामीलाई छोड्न जान लाउनु भयो हाम्रो भथेले। घुमाउने रे बाबु, ल घुमाइदेऊ। म काका र छोरी ल जिउ गर्न लगाउनु, ल ल जिउ गर्नु, ल जिउ गर्नु सानो, ल खै जिउ गरेको गर्दैन, ल जिउ गर्नु, ल ल जाम, ल जाम भयो अब, ल जाम ल जिउ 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 गर्नु, ल गुड गर्ल, ल जाम। ल काकाको टोपी चाहिँ एकदम दामी हो क्या फेरि। ल ल हामी जाँदैछौँ साथीहरू है, रात पर्यो, छोरा चाहिँ यहीँ बस्छु भन्यो। ल हामी यहाँ आइपुग्यौँ, I love Sirbari लेखेको ठाउँमा, तर अँध्यारो भएर राम्रोसँग देखेको छैन अँध्यारोमा। ल बाइक चाहिँ ऊ तल छ बाटोमा, काका छोरी त्यहाँ हिँडेछ। ल हामी अब आइपुग्यौँ यहाँ मेन गेटनिर। ल बाइक चाहिँ ऊ त्यहाँ छ हाम्रो बाबुको ज्वाइँको। ल यो बाइक चढेर हामी 15 मिनटमा त पुग्छ है बाबु, लाग्दैन भथे?
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै हुने भयो।
5 मिनट त लाग्छ होला भथे।
अब मेरो मोबाइलमा चाहिँ चार्जै छैन है, सिधै रहेछ, त्यही भएर अब मैले यो अब गएको चाहिँ भिडियो गर्न पाइनँ।
कति हाँसो राम्रो। ल भथे अब जान्छु है।
अब हामी जान आँटेको।
ल
ल साथीहरू, आजको भ्लग चाहिँ यति नै भयो। अर्को न्यू भ्लगमा भेटौँला साथीहरू, बाई बाई।
कति हँसाउनु भएको भथेले। ल यी हाम्रो बाबुको बाइक, अब यो बाइकमा जान्छौँ हामी।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you सबैजनालाई।
ल बाबु।